बिचरा सागर र कान्छीलाई फसाउनको लागि मितिनी भाउजू र दिदी मिलेर अनेक षड्यन्त्रहरू रचिरहेका थिए। मित दाजुले कान्छी बिरामी हुँदा उपचार खर्च लगाएको पैसा सागर र कान्छीलाई फोन गरेर उठाइरहेका थिए। त्यो पनि मित दाजु विदेशमा गएको मौका छोपी मित दाजुको फोन नम्बर प्रयोग गरेर सागर र कान्छीलाई फोन गरेका थिए। आखिर त्यही क्रममा तिमीहरूले यो पैसा तुरुन्तै सही समय र मितिमा तिरेनौ भने तिमीहरूलाई म जे पनि गर्न सक्छु भन्दै धम्की दिइरहेका थिए। त्यही क्रममा सागरले पनि सागर र कान्छी दुईजना बीच सल्लाह गरेर जसरी भए पनि यो मित दाजुको पैसा तिर्नुपर्छ, हामीले महिना महिनामा तिर्दा तिर्दै पनि यस्तो कुरा फोनमा आइसकिसकेपछि हामीले यो रोक्नु हुँदैन, जसरी भए पनि तिर्नुपर्छ भनेर दुईजना सल्लाह गरेर सागर आफ्नो गाउँ पुगेका थिए। आफ्नो जग्गा जमिन धितोमा राखेर भए पनि आफ्नो मित दाजुलाई त्यो पैसा ऋण तिर्ने योजनाका साथ गएका थिए। तर त्यही क्रममा दुईजना गुन्डाहरू समेत मितिनी भाउजू र दिदी मिलेर पठाएका थिए सागरको साथमा। त्यो पैसा दुईजना गुन्डाहरूलाई जिम्मा दिएर पठाऊ भन्दै सागर र कान्छीलाई धम्की दिइरहेका थिए। नत्र हामी जे पनि गर्न सक्छौँ भनेर धम्की दिएपछि आखिर सागरले आफ्नो जग्गा जमिन धितोमा राखेर त्यो पैसा दिने कोसिस गरिरहेका थिए। तर आफूले त्यो जति पनि कागजपत्रहरू सबै जम्मा गर्न नसकिसकेपछि आफ्नो आमा बुवाको नाममा आदि जग्गा जमिन भएकोले सागरले आफ्नो जग्गा जमिनबाट पैसा निकाल्न सकेन। त्यही क्रममा त्यहाँ गाउँको श्याम दाजु सागरसँग धेरै मिल्ने दाजुले श्याम सागरलाई पैसा आफ्नो जग्गा जमिन राखेर दिने कुरा भइसकेको थियो। त्यही क्रममा सागरलाई ती गुन्डाहरूले अपहरण गरेर एकान्त जङ्गलमा लगेर बाँधेर यातना दिइरहेका हुन्छन् र त्यही क्रममा एकजना नाबालिकालाई बलात्कार अपहरण गरेर ल्याएर बलात्कार गरेर मारेर सागरकै साथमा र सागरलाई पनि यातना दिएर यसलाई बेहोस बनाएर र फालिदिनुपर्छ भनेर सोचेका थिए। यता मितिनी भाउजूले त्यो अर्डरहरू दिइरहेका थिए। मितिनी भाउजू र दिदीको योजनाबद्ध तरिकाले सागरलाई आज जेलमा पठाएका छन्। सागरले ती नाबालिकालाई उद्धार गरेर जङ्गलै जङ्गल भगाएर लिएर आउने क्रममा सागरलाई फेरि दुईजना गुन्डा थपेर सागरलाई बेहोस अवस्थामा पिटेर ती नाबालिकालाई बलात्कार गरेर मारेर सागरसँगै फालिदिएका थिए। त्यही क्रममा नाबालिकाको परिवार, आमा, हजुरआमाहरू सबै गाउँ समाज मिलेर खोज्दै आइरहेका थिए। सागरसँगै एकै ठाउँमा लडिरहेको देखिसकेपछि ती गाउँले समाजले सबैलाई सागर यो बलात्कारी हो भन्दै पुलिसलाई बोलाएर जिम्मा लगाएका थिए र आखिर त्यही क्रममा कान्छी र मित दाजु पनि सागरलाई भेट्नको लागि पुलिस चौकीमा पुगिरहेका हुन्छन्। त्यही क्रममा सागरले भनिरहेका हुन्छन्, कान्छु तिमी नआत्त्यौ, जसरी भए पनि यो मैले नगरेको काममा मलाई आरोप लगाएर हुँदैन, एक दिन पक्कै पनि सत्यको जित हुन्छ र कुनै पनि समाजले देखिरहेका हुन्छन्, यो पक्कै पनि एक दिन मैले न्याय पाउँछु, तिमी नआत्त्यौ, उता छोरी एक्लै रुँदै होला, कति तडपिरहेको होला, तिमी चाँडै घर जाऊ, मसँग यहाँ बस्नुभन्दा उता छोरीसँग बस्यौ भने मलाई धेरै खुसी लाग्छ बुढु, तिमी चाँडै घर जाऊ भनेर सागरले कान्छीलाई आग्रह गरिरहेका हुन्छन्। आफ्नो छोरीप्रतिको माया अझ माया त्यतिकै लागिरहेको छ सागरलाई र अब म जसरी भए पनि एक दिन छुट्छु, चिन्ता नलिनु भनेर भनिरहेका हुन्छन्। कान्छी पनि त्यहाँबाट बाटो लाग्छिन् आफ्नो घरतर्फ। त्यसपछि आफ्नो श्रीमानलाई अर्को दिन पुलिस चौकीमा भेट्न आउँदा सागरलाई अन्तै ठाउँ सारिसकेको हुन्छ र विध्वंसले जसरी भए पनि ती पापी अपराधीहरूलाई म कठघरामा उभ्याउँछु भन्दै विध्वंसले बाचा कसम खाएर त्यहाँ पुलिस चौकीबाट निस्किरहेका हुन्छन्। यो षड्यन्त्र सबै मेरो श्रीमती र जेठी सासूले गरेको हुन सक्छ भनेर विध्वंसले सबै शङ्का गरिसकेका हुन्छन्। अब के विध्वंसले आफ्नो श्रीमती र जेठी सासूलाई के कारवाही गर्छन् होला त र सागर कहिले छुट्छन् होला त? पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त।